छिमेकी भनेपछि त मित्र हुन पर्ने हो, तर हाम्रा लागि भारत सधैँ शत्रु झैँ व्यवहार गरिरहन्छ। ऊ हाम्रा लागि सधैँ शत्रु नै बनिरहन्छ। कहिले नाकाबन्दी गर्छ त कहिले के गर्छ। उसले बारम्बार नेपालीलाई दुःख दिने प्रयत्न गरिरहन्छ। ऊ सोचेको हुन्छ नेपाल कहिले उन्नति नहोस्, सधैँभरि भारतको दास बनिरहोस् नेपाल। जस्तो भुटान र बङ्गलादेशलाई जस्तै गरी नेपाललाई पनि उसको आफ्नो हातभित्र सधैँ पार्न चाहिरहन्छ। भारतले बारम्बार हामी नेपालीको भूमिमाथि आँच आउने गरी सीमा सारिरहन्छ। यो हाम्रा लागि सधैँ नराम्रो कुरो हो। तर हाम्रा नेताहरूले पनि बुझ्न पर्ने हो कि अब हामी सधैँ भारतको मात्रै निर्भर गएर बस्न हुँदैन, हामी आत्मनिर्भर आफै बन्न पर्छ भनेर नेपालमै पेट्रोल उत्खनन किन नगर्ने, त्यस्तै अन्य थुप्रै उपकरणहरू नेपालमै किन विकास नगर्ने हो। आज हामी सम्पूर्ण दर्शकवृन्दहरूलाई अहिले तत्कालीन चर्चामा रहेको लिम्पीयाधुरा, लिपुलेग र कालापानीको विषयमा जानकारी दिन गइरहेका छौँ। भारतीय राजपत्रमा काली नदीको मुहान लिम्पीयाधुरा क्षेत्र नै रहेको तथ्य फेला परेको छ। सन् 1911मा जारी अल्मोट गजेटमा काली नदीको मुख्य स्रोत लिम्पीयाधुरा क्षेत्र नेपाली भूभागमा पर्ने प्रष्ट लेखिएको छ। स्थानीय सौका भाषामा काली नदीलाई कुटियाङदी भनिन्छ। सन् 1962को भारत चीन युद्धपछि भारतले कालापानी छेउमा नक्कली कुलो बनाएर त्यसलाई काली नदी भन्दै आएको छ। सुगौली सन्धिमा भने नेपालको पश्चिमा सीमा काली नदी उल्लेख भएको हुँदा नक्कली कुलोलाई नै काली मानेर भारतले नेपाली भूमि अतिक्रमण गरिरहेको छ। राजपत्रमा भनिएको छ, काली नदीको उद्गम स्थल लिम्पीयाधुरा क्षेत्रको कुटियाङदी हो। भारतले सन् 1856 पछिका नक्सामा काली नदीलाई सारेर लिपु खोला काली नदी भनेको छ भने वास्तविक काली नदीलाई कुटियाङदी भनेको छ। सीमा अभियन्ता श्याम श्रेष्ठले सिंहदरबारमा बुधबार भएको छलफलमा राजपत्रमा काली नदीको शिर लिम्पीयाधुरा प्रष्ट उल्लेख रहेको बताए। उनले तथ्य, प्रमाण, नक्सा र ऐतिहासिक पृष्ठभूमिले लिम्पीयाधुरा, लिपुलेग र कालापानी नेपाली भूभाग रहेको प्रष्ट रहेको सबै प्रमाण सङ्कलन गरेर भारतसँग वार्ता बस्न सरकारलाई सुझाव दिएको खबर अन्नपूर्ण पोस्टमा लेखिएको छ। श्रेष्ठले महाकाली सन्धिका पदमरत्न तुलाधरको संयोजकत्वमा सीमा अतिक्रमण प्रतिकार समिति गठन गरेर आफूहरूले 1 वर्ष 3 महिना लगाएर तथ्य सङ्कलन गरेको जानकारी दिए। उनका अनुसार नापनक्सा खोजबिन र उपसमिति र ऐतिहासिक तथ्य खोजबिन समितिले बेलायतसम्म पुगेर तथ्य ल्याएको थियो। श्रेष्ठले सन् 1816को सुगौली सन्धिभन्दा 2 महिना अघिको नक्सा र सुगौली सन्धिको नक्सा आफूसँग रहेको बताए। उनले भने, सन् 1827 र 1856 नक्सामा लिम्पीयाधुरा समेत रहेको नेपालको नक्सा मसँग छ। उनले तत्कालीन इस्ट इन्डिया कम्पनीका सर्वेयर जनरल अफ इन्डियाले जारी गरेका 4 र अरूले जारी गरेका 5वटा नक्सा बेलायतबाट ल्याएको जानकारी दिए। बेलायतको पुस्तकालयबाट 9वटा नक्सा तथा ऐतिहासिक तथ्य ल्याएका थियौँ। सबै नक्सामा लिम्पीयाधुरासम्मको भूमि नेपाली भएको प्रष्ट छ। इस्ट इन्डिया कम्पनीका कामु मुख्य सचिव जेम्स एडमले नेपाल स्थित रेजिडेन्स राजदूतावासलाई चिठी लेखेर ब्यास गोर्खा नेपाललाई छोडिदिनु भनेको प्रमाण पनि सङ्कलन गरेको उनले बताए। चिठीमा उल्लेख छ, सुगौली सन्धिअघि ब्यास गोर्खा भारतीय भूमि थियो, अहिले नेपाल भएको छ। अब त्यहाँका बासिन्दाले नेपालमै तिरो तिर्नु। तपाईँ दर्शकवृन्दहरूलाई यो खबर सुनेर कस्तो लाग्यो? जस्तो मनमा लागेको छ त्यस्तै कमेन्टमा लेखिदिनुहोला र सारा नेपाली भाषीहरूसम्म पुर्याउनका लागि यो भिडियोलाई सेयर गर्नुहोला।